हाम्रो स्वार्थीपनले जित्यो, उनलाई हामीले मतलब गरेनौँ भनेपछि चाहिँ के हुन्छ भनेपछि धुर्मुश अर्कोचोटि कहिले पनि यस्ता धुर्मुसहरू जन्मिँदैनन्। धुर्मुस को हो थाहा छ तपाईँहरूलाई? यो देशको परिकल्पना गर्ने, यो देश बनाउनुपर्छ, 24 घन्टाभित्र एउटा देशको ड्यामो बनाउन सक्ने, यो देशलाई यसरी हामीले बनाउन सक्छौँ भन्ने एउटा ड्यामो निकाल्न सक्ने व्यक्ति हो। परिआएको खण्डमा उसले देश बनाउन सक्ने धुर्मुश हो। धुर्मुसको मन दुखाउनु भनेको त्यो धुर्मुश मात्र होइन, कैयौँ धुर्मुसहरू जन्मिन हामीले बन्द गर्ने, त्यो बन्द बाटै बन्द गर्ने हामीले बाटो बनाउँदैछौँ। हामी स्वार्थीपन सोच्दैछौँ, त्यसले गरेको काम हो, त्यसले हात हालेको, त्यसैलाई टेन्सन दिनुपर्छ, त्यसैले त्यसलाई सल्भ गर्छ भनेर चाहिँ मान्छेहरूले सोच्न थाले, त्यसप्रति ध्यान नदिन थाले। धेरै अभियन्ता साथीहरू हुनुहुन्छ, 15-16 करोड रुपियाँ र हामीले सङ्कलन फेरि पनि गर्न सक्छौँ, ल रंगशाला नबनाऊ, तर त्यो धुर्मुश सुन्तलीज्यूमा जो भार परेको छ नि, 16 करोडको एउटा बोझ परेको छ, त्यसलाई त हटाउन सक्छौँ, त्यसलाई हटाउन सकिन्थ्यो। तर यहाँ कसैले मतलब गर्दैन, किनकि उसले उठाएको भार हो नि त, उसले उठाएको भारले उसैले समाधान गर्नुपर्छ। समाजमा यस्तै क्रियाकलापले गर्दाखेरि असल व्यक्तित्वहरू चाहिँ सकिँदै जान्छन् र असल व्यक्तित्वहरू अघि सर्न चाहँदैनन्, किनकि स्वार्थीपन छ नेपालीमा। स्वार्थीपनले गर्दाखेरि। नमस्कार सम्पूर्णलाई, म मेघराज कंवरको तर्फबाट केही विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु चाहिँ गौतम_बुद्ध_रंगशाला धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालामा चाहिँ केही कुराहरू भनौँ भनेर उपस्थित भएको छु। त्योभन्दा पहिला म तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु, भिडियो हेर्नुहोस्।
कसरी अगाडि बढ्ने, किनभने 17 करोड भन्दा माथि ऋणको भारी बोकेर म हिँडिरहेको छु, हामी हिँडिरहेका छौँ। आज ती निर्माणका सामग्री दिने विभिन्न कम्पनीहरू, विभिन्न व्यक्तित्वहरू धेरै कुरिसक्नुभयो। उहाँहरूले पनि कति कुर्ने, कति कम्पनी त बन्द हुने स्थितिमा पुगेका छन्। उहाँहरूको तारन्तार फोन आइरहन्छ, तारन्तार मेसेज गरिरहनुहुन्छ, कहिले कहिले कहिले, मसँग पनि जवाब छैन कहिले।
जीले चाहिँ हामीलाई लागेको ऋण अझै छ, यसलाई कसरी उ गर्ने, धेरै व्यवसायीहरूले चाहिँ उधारमा दिएको र त्यो पैसा चाहिँ मागिरहनु भएको छ।
एउटा देशको
दिनकै फोन आउँछ र धुर्मुसजीले चाहिँ के जवाब दिने त त्यहाँ व्यवसायीहरूलाई चाहिँ यो धुर्मुस सुन्तलीले आफ्नो स्वार्थको लागि र आफ्नो उसको लागि चाहिँ काम गरिएको थिएन। देश बन्नुपर्छ, यो देशको विकास बनाउनुपर्छ, यो देशलाई चाहिँ चाहिने कुराहरू चाहिँ आफूले बनाउनुपर्छ भनेर चाहिँ धुर्मुस सुन्तलीले चाहिँ धुर्मुस सीताराम कटेलजीले चाहिँ यसमा हात हालेको आम मान्छेको विश्वास थियो कि रंगशाला बन्छ। पहिलो दिनदेखि नै जब सुरुवात गर्नेदेखि नै आयो एउटा हौसला र एउटा पोजिटिभ कुराहरू आम नेपालीहरूमा थियो, रंगशाला बनाउनुपर्छ, रंगशाला बन्नुपर्छ, यो कुरो रंगशाला बनाउनु पर्छ भन्ने कुरा पनि आम जनता र आम युवाहरू, आम उसको चाहिँ यो देशले खेलकुदमा एउटा जित हासिल गर्दै गर्दा चाहिँ रंगशाला पनि यो देशलाई चाहिन्छ है भनेर सुरुवात गरिएको थियो। पहिला चाहिँ योजना चाहिँ नमुना नेपाल बनाउने योजना धुर्मुस सुन्तलीजीले बाहिर सार्वजनिक गर्नुभएको थियो। तर त्यसखेर यस्तो माहौल बनिदियो कि रंगशाला चाहिँ एकदमै जरुरी छ यो देशलाई, रंगशाला चाहिँ बनेको छैन भन्ने एउटा पोजिटिभ सल्लाह सुझावहरू आएपछि धुर्मुसजीले चाहिँ साँच्चीकै बनाउन सकिन्छ रंगशाला भनेर चाहिँ 3 अरबको चाहिँ योजना लिएर चाहिँ रंगशाला बनाउन तयार हुनुभयो र धेरैजनाहरू चाहिँ सहयोग गर्नुभयो, धेरैजनाको पोजिटिभ थिङ थियो। तर बीचमा चाहिँ यस्तो माहौल क्रिएट भयो कि मान्छेहरू विवादमा पर्न गए, मान्छेहरूले त्यो रङ्गशालालाई विवादित बनाए, विवाद र विरोध गर्न थाले र मान्छेहरूले सहयोगको धारणाहरू मान्छेहरूले चेन्ज गर्न गए। चेन्ज गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ ठ्याप्पै रोकिएको छ, सहयोगहरू पनि धेरै आएको छैन, यो रङ्गशालाप्रति मान्छेको ध्यानै छैन। आम अब कुरा के बुझ्नुपर्छ भनेपछि यो रंगशाला बन्नुपर्छ, यो देशको लागि रंगशाला जरुरी छ। यो रङ्गशालामा आफ्नै देशका होनहार एक देशको प्रेमी देशलाई नै केही गर्नुपर्छ, कलाकार मात्रै होइन देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ धुर्मुस सुन्तलीले चाहिँ यो सुरु गरेको, तर अहिले चाहिँ रोकिएको छ। विडम्बना यही दुःख कुरो हो। तर सरकारले चाहिँ यो रङ्गशालालाई बनाउनुपर्छ, रङ्गशालालाई चाहिँ यसलाई पैसा बजेट निकालेर चाहिँ यो रङ्गशालालाई बनाउनुपर्छ भन्ने चाहिँ धारणा हो। तर हाम्रै विश्वास, आम जनताकै विश्वासमा चाहिँ धुर्मुस जसले विगत धेरै बस्तीहरू बनाएर चाहिँ आउनुभएको थियो र विश्वास थियो कि आम जनताहरूले मलाई चाहिँ दुःख दिँदैन, मलाई चाहिँ पीडामा हेर्न दिँदैनन् भन्ने एउटा आशा र भरोसा थियो। त्यो भरोसा अहिले टुटेको म महसुस गर्दैछु। किनकि तपाईँले हेर्नुहोस्, रंगशाला बनाउँदै गर्दा उहाँले विश्वास थियो कि पैसा उठ्छ र एक न एक दिन हामीले यो रंगशाला तयार गर्छौँ। अठोट थियो कि रंगशाला बनाएरै छोड्ने हो, यहाँ कुनै स्वार्थपन थिएन क्या, यो देशलाई बनाउनु पर्छ भन्ने मात्रै एउटा लक्ष्य थियो। त्यही हिसाबले 16 करोड ऋणमा लिएर पनि काम गरिरहेको हामीले त्यसरी बुझ्न सक्छौँ। अब 16 करोड चाहिँ अब धुर्मुसले कसरी तिर्ने त, धुर्मुसलाई कसले दिन्छ त भन्ने कुरा चाहिँ अब एकदमै ठुलो प्रश्न बन्यो। धुर्मुसलाई हामीले आम जनताले चाहिँ धोका दिने त अब उनको त्यो विश्वास र त्यो अठोटलाई चाहिँ त्यो एउटा सोच छ नि त, यो देश बनाउनु पर्छ भन्नेलाई चाहिँ हामीले धोका दिने त। अभियन्ता साथीहरू, तपाईँहरूले यो समयमा पनि अब धुर्मुस सुन्तलीलाई यस्तो तनावमा, एउटा तनाव हुन्छ, तपाईँ हामीलाई 1 लाख ऋण लाग्दाखेरि चाहिँ 50,000 ऋण लाग्दा चाहिँ तनाव हुन्छ, मान्छेहरूले दिनकै पैसा दिएर पैसा दिए भन्दाखेरि कति तनाव हुन्छ। धुर्मुसजीलाई त 16 करोडको ऋण लागेको छ, दिनकै उहाँलाई फोन आउँछ होला, तनाव दिन्छन् होला कि कहिले पैसा मिल्छ के भन्ने। त्यहाँ अब उभिएर हेरौँ न, हामी त्यहाँ भइदिएको भए के हुन्थ्यो? धुर्मुस जस्तो काम गर्ने कोही अरू छ? अरू कोही धुर्मुस जन्मिन्छ त्यहाँ? यत्रोमा प्रोजेक्टमा हात हाल्ने कोही छ? माइका लाल छैन नि। धुर्मुसको एउटा विश्वास थियो, यो देश बनाउनु पर्छ, यो देशमा समस्या मलाई परेपछि यो जनताले मलाई हेर्छ, समाजले मलाई हेर्छ भन्ने कुरा चाहिँ धुर्मुस स्पष्ट थिए, विश्वास थियो। तर आज रुने र मर्ने बाध्य बनाउन हामी पनि त्यसको मजबुरी, हामीले पनि त्यसको त्यो ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि तपाईँ अब धुर्मुसले आफ्नो व्यक्तिगत 16 करोड त कहाँबाट ल्याउने? मान्छेहरू अहिले हाँसिरहेका छन्, मान्छेहरूले खुसी मनाइरहेका छन्, बल्ल खाइस् नि, धेरै जान्ने भएको थिइस् नि, यत्रो प्रोजेक्टमा किन हात हालेको जब पैसा उठ्दैन भन्ने छ हामीले सोच्नुपर्छ नि भन्ने एउटा नेगेटिभ कमेन्टहरू मान्छेहरूले गर्छन्। धुर्मुस त्यत्तिकै धुर्मुस होइन क्या, धुर्मुस त्यही हौसला र त्यही एउटा अठोट थियो नि त, धुर्मुसले गर्नुपर्छ यो देशको लागि गरिन्छ भन्ने एउटा विश्वासको साथ काम गरेका थिए। किनकि अब यो समयमा चाहिँ हामी स्वार्थीपन, हामी चाहिँ समाजमा राम्रा व्यक्तित्वहरूलाई माथि उठाउन सकिँदैन। धुर्मुस त्यस्ता व्यक्ति हुन् जसले यो देशको परिकल्पना गर्छन्, यो देश बनाउनुपर्छ, यो देशमा जन्मिएपछि यो माटोलाई केही न केही योगदान दिएर जानुपर्छ भन्ने स्वभावका धुर्मुस आज तनावमा छन्। किन थाहा छ? किनकि हाम्रो स्वार्थीपन आइसक्यो, हामीमा एउटा नेगेटिभ थिङ भइसक्यो कि उसले गरेको काम हो, यो कसैको काम थिएन, यो आम नेपालीको काम थियो। सुरुवात मात्र धुर्मुसले गरेका थिए, तर समस्या सबै हाम्रो थियो। उहाँको बोलीमा छ नि, हामीलाई लागेको ऋण हो। उहाँले कहिले भन्नु भएन धुर्मुस सुन्तलीलाई लागेको, किनकि यो देश बनाउने अठोट थियो, यो देश बनाउने सङ्कल्प थियो, यो देश बनाउने योजना थियो, यो देश बनाउने सङ्कल्प गर्दा गर्दै पनि आज धुर्मुस सुन्तलीलाई चाहिँ तनाव भयो। किन थाहा छ? हाम्रो स्वार्थपनले कि हामी विश्वासघाती छौँ। आम नेपाली यो विगत इतिहासदेखि हेर्दै आउनुहोस्, राम्रा व्यक्तिलाई हामीले चिन्न सक्दैनौँ। खराब अब कुरो आउँछ फेरि सरकारले किन हेर्दैन? सरकारले हातै हालेको थिएन। यो जनताबाट चाहिँ बनाउने रंगशाला भनिसकेपछि यो रंगशाला जनताबाट भन्छ, उनीलाई के मतलब? उनी त धुर्मुस भनेको एउटा जनताको आइडल हुन्। यो जनताको अगर सरकारले चाहिँ धुर्मुसलाई पैसा दिएर यो रंगशाला बन्यो भने धुर्मुसको चाहिँ एउटा नाम आउँछ र धुर्मुसले कहिलेकाहीँ यो देशको सत्तै कब्जा गर्न सक्छन्। त्यसैले यिनी राजनेताहरू डराउँछन् कि बाहिरका मान्छेलाई हामीले हौसला दिएर उनको नाम चाहिँ यो जनतामा माझ हामीले पपुलर गऱ्यौँ भने यिनीहरूले पछि हामीलाई नै समस्या गर्छन् र हाम्रो जो सदादीको लागि हामीले जो बनाएका छौँ रोज कि यसपछि यसले खाने हाम्रा पार्टीका जो कार्यकर्ता हुन्छन् जसले पनि खान्छ त्यो चाहिँ गडबड हुन्छ।
किनकि जनताले बाहिरका मान्छेलाई चाहिँ मन पराउन थाल्यो भने कुनै दिन, किनकि धुर्मुसको सङ्कल्प छ यो देश बनाउने, कुनै न कुनै दिन नेतृत्वमा धुर्मुस आउन सक्छ र हामीलाई पनि समस्या गर्न सक्छ। इमान्दारिता भनेको इमान्दारिताले सबैलाई जलाउन सक्छ भन्ने कुरा राम्रोसँग नेतृत्वले बुझेका छन् र असल व्यक्तिहरूलाई उनीहरूले कहिले पनि माथि ल्याउन सक्दैनन्। त्यसैको कारणले चाहिँ हामी जनता, आम जनताहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई घुमाउँदै घुमाउँदै गइरहेका छौँ, किनकि उनको सपोर्टमा हामी उभिन सक्दैनौँ। किन त्यसैले त्यस्ता होनहार धुर्मुस जस्ता व्यक्तिहरूको मन मर्छ र उनीहरू आफ्नो पेसामा, धुर्मुस त्यत्तिकै चान्चुने मान्छे होइनन्, आफ्नो पेसामा रमाउने र आफ्नो जीवन सबैभन्दा अब्बल बनाउन सक्ने कलाकार हुन् उनी। तर उनीहरूले सोचे कि यो कलाकार आफू मात्रै बनेर भएन, यो समाज पनि बनाउनुपर्छ, यो देश बनाउनुपर्छ, यो देशको समस्यालाई पनि आफूले ह्यान्डल गर्नुपर्छ भन्ने धारणाले राखेका हुन्। समाजमा यस्ता मान्छेहरू कमै पाउँछ। समाजको लागि गर्ने, आफू मात्रै बन्ने होइन। जब समाज बन्छ त सारा देश बन्छ, देशै बनेपछि समाजमा हरेक व्यक्तित्वहरू हाम्रो जीवन आफै बन्छ भन्ने सोच राख्ने व्यक्तित्वहरू कम हुन्छन्। त्यसैको कारणले धुर्मुसलाई अहिले समस्या परेको छ। को को उभिन्छन् त धुर्मुसको उसमा? 16 करोड ऋण लागेर उनलाई तनाव। अब हामीलाई त तनाव छैन, हामी त कमेन्ट गरेका छौँ, लेखेका छौँ, ए उसको समस्या उसैले हल गर्छ भनेर लागेका छौँ नि। यही हाम्रो नेगेटिभ थिङ्क हो। धुर्मुसले कहिले भनेनन् यो मेरो लागि मात्र हो, यो देशको लागि भनेर काम गरिरहँदा आज उनले मात्रै तनाव लिनु पर्यो भने पनि कतिको फ्रस्ट्रेसन हुन्छ तपाईँ सोच्नु त। यो देशको लागि अर्कोचोटि उठ्ने हिम्मत राख्छ कसैले? कसैले राख्दैन नि। सरकारले गर्नु पर्थ्यो, सरकारले गर्दैन। तपाईँलाई त थाहै छ नि, सरकारले गर्दैन। सरकारले किन गर्दैन भनेपछि अगर यो कुनै धुर्मुस पार्टीको मान्छे भइदिएको भए, एमालेको, काङ्ग्रेसको कुनै पार्टीको मान्छे भइदिएको भए, जो वर्षौँदेखि पार्टीमै काम गरिरहेको भए यो रंगशाला बन्थ्यो, किनकि यो पार्टीमा जान्थ्यो नि त। यो पार्टीको मान्छेले उद्घाटन गरेको अरबौँ रुपियाँ तिनीहरूले बजेट छुट्याउँथे। तर यो जनताको मान्छे भएको कारणले चाहिँ मान्छे पपुलर हुन दिन चाहँदैनन् क्या मान्छे। राजनीतिको एउटा यस्तो सोच हुन्छ कि बाहिरका मान्छेलाई हामीले पपुलर गर्दै गयौँ भनेपछि चाहिँ हामीलाई नै पछि समस्या पर्छ र हामीले नेतृत्व गर्न पाउँदैनौँ। कुनै न कुनै दिन धुर्मुसले पपुलर पाउँदै गऱ्यो भनेपछि उनीहरूले एकैचोटि व्यवस्था नै उनीहरूले ल्याउन सक्छन् क्या, किनकि उनीहरूको जनताको पावर त्यति हुन्छ। त्यही भएर चाहिँ उनीहरूले त्यसभित्र चाहिँ चासो गर्दैनन्। त्यसैको कारणले चाहिँ म के भन्न चाहन्छु भनेपछि आम युवाहरूले हामी अगर यो समयमा पनि स्वार्थी भयौँ भनेपछि धुर्मुसलाई त्यत्तिकै धुर्मुसको समस्या हो त्यसैले हल गर्छ भनेर हिँड्यो भने चाहिँ यो हाम्रो विडम्बना हुनेछ। अर्कोचोटि कोही पनि धुर्मुस, कुनै पनि धुर्मुस, यस्ता धुर्मुस यो देशको बनाउनुपर्छ भनेर हिँड्ने, यो समाजलाई सोच्ने व्यक्तित्वहरू हामीले उत्पादन गर्न सक्दैनौँ र हामीले त्यही नेतालाई मात्रै गाली गरेर बस्छौँ, किनकि राम्रा मान्छेलाई त हामीले चिन्दैनौँ, राम्रा मान्छेलाई त हामीले सपोर्टै गर्दैनौँ, राम्रा मान्छेको त समस्या हामीले बुझ्दै बुझ्दैनौँ, त्यही नेतालाई गाली गर्छौँ र नेता आफ्नै पारामा लागिरहेको छ। र सदा यो यति हाम्रो पुस्ता मात्रै होइन, धेरै पुस्ताहरू जान्छन्। त्यसैको कारणले म के भन्न चाहन्छु भने समाजमा समाजको लागि गर्ने र देशको लागि गर्ने व्यक्तित्वहरूको समस्यालाई बुझौँ। उनी कुन तनावमा गुज्रिरहेका छन्, हाम्रै कारणले, यही देशको कारणले चाहिँ उनीहरू कति तनावमा होलान् भन्ने कुरा चाहिँ महसुस गरौँ र त्यसको हल निकालौँ। अब कसरी हुन्छ छलफल गरौँ, अब यसलाई कसरी हामीले हल गर्ने। धुर्मुसजीलाई रंगशाला हामीले बनाउन सकेनौँ, don't worry, तर धुर्मुसजीलाई 16 करोडको ऋण लागेको छ, त्यसको समाधान कसरी गर्ने भन्नेतिर वरिष्ठ अग्रज व्यक्तित्वहरू, समाजसेवीहरू र अभियन्ता साथीहरूले चाहिँ छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्त नमस्ते, फेरि भेटौँला र भिडियोलाई एकदम सेयर गरिदिनु होला र च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेज फलो गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।